शीर्षक छ भाग्य। घुमिरहने समयको चक्र पनि कस्तो, थाहै नपाई आँधीबेहरी आई जीवनलाई तहस नहस बनाइदिन्छ। प्रवेशिका पास गरेर जीवनको यात्रा कतातिर डोर्याउने भन्ने सोच बनाएकी रोहिणी समयको चक्रसँगै रुमलिन पुग्छिन्। बिहे भइसकेका दुई दिदी पालो उनकै थियो। उनी पछिको सानो एउटा भाइ। 16 पुगी 17मा मात्र टेक्दै गरेकी रोहिणीले कलेज पढ्न सुरु मात्रै गरेकी थिइन्। बिहानको कलेज। एक दिन कलेजबाट घर फर्कँदा आँगनमा बुवा र मामासँग दुईजना अपरिचित मान्छेहरू चिया पिउँदै गफ गरिरहेको देखिन्। मामाका साथीहरू होलान् भन्ने ठानेर ढोगेर कोठाभित्र पसिन्। के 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 कुरा गरेर केही बेरमै मामा र ती नौला मान्छेहरू फर्किएर गए। बेलुकी बुवाले रोहिणीलाई बोलाएर सोध्नुभयो, नानी, आर्मीमा जागिर खाने केटा रहेछन्, तिम्रो बिहेको लागि तिम्रो मामाले लिएर आएको, हेर्दा त सज्जनै देखिन्छन्, फेरि तिम्रो मामाले ल्याएको पक्कै पनि नराम्रो त छैनन् होला। रोहिणी झस्किन् बुवाको कुराले। बुवा, हजुरले के भन्नुभयो त? पढेकी छोरी, फेरि भर्खरै कलेज पढ्दैछ, तिमीलाई नसोधी त म केही भन्न सक्दिनँ भनेथिएँ। तर छोरी, तिमीलाई बिहेपछि पढाउने भनेका छन्, यतिको केटाले त सुक्खसँग पाल्छन्, फेरि जागिरी पनि त बढ्दै जान्छ नि। बुवाको मनसाय थियो, छोरीले मानिदिए पुग्यो जस्तो बुझिन् रोहिणीले। रोहिणीको आँखा बुवासँग जुधे, उत्तरको आशामा बुवाको आँखा टोलिएको देखिन्। बेलुकी खाना खाएर बिस्तारामा परेन। आमा थन्को मुन्को गर्दै हुनुहुन्थ्यो। किताबका पानाहरू एक एक गर्दै पल्टाइन्, तर ध्यान कतै थिएन। एकातिर बुवा आमाको कर्तव्य, घरमै माग्न आएको जागिरे केटो, अर्कोतिर बिहेपछिको बेढुङ्गोको अधुरो पढाइ। मनमा भएका इच्छा, आकाङ्क्षा र उद्देश्यलाई भित्रभित्रै दबाउनु छोरी हुनुको के अभिशाप हो र? केही दिनपछि दुवै दिदी भिनाजु बुवा आमासँगै बसी कुरा निकाल्नुभयो रोहिणीको निर्णय सुन्नको लागि। अभिभावक बुवा आमा, त्यसपछिका दिदी भिनाजुले कसरी कुरा काट्ने? जिन्दगी एउटा लामो यात्रा रहेछ, त्यसमा पनि छोरीको। यति लामो यात्रामा कहिले दुःख, कहिले सुख त कहिले सोच्दै नसोचेका समस्यासँग जुझ्नुपर्ने, यस्तै त रहेछ औचित्य मान्छेको जीवनको। यही यात्राको क्रममा अँधेरी रात र उजेली दिनलाई छुट्याउँदै रुमलिँदै जाने निर्णय गरी मुटु गाँठो र मन भारी बनाउँदै हुन्छ भनिदिए। बुवा आमा, दिदी भिनाजु खुसी हुँदै बिहेको तयारीमा लाग्नुभयो। लक्ष्य अनुसार रोहिणीको बिहे सम्पन्न भयो। बुढाबुढी, सासू ससुरा, पाँच सन्तानमध्ये चारजना मरेर औषधि मुलो गर्दा गर्दा बाँचेका एक्ला रोहिणीका श्रीमान बिहे गरेर जाने बित्तिकै घर सम्हाल्नु पर्यो। देशको सुरक्षाको लागि खटिनुपर्ने जागिर, बुढाबुढी भएका बुवा आमाको रेखदेख अनि भर्खरै बिहे गरेर ल्याइने श्रीमतीको पढ्ने इच्छा। कसरी मिलाउँछु, समय मिलाएर पढ्ने इच्छालाई नरोक न त, रोहिणीका श्रीमानले सम्झाए। श्रीमानको कुरालाई ध्यानमा राखी सबै चाँजोपाँजो मिलाइन् र गाउँभरि उदाहरण बन्न खोजिन् बुहारी हुनु त फलानाकी जस्तै। बिहे भएको चौथो वर्ष आइए पास गरिन् र गाउँकै स्कुल पढाउन थालिन्। त्यही बेला रोहिणीको पेटमा 2 महिनाको बच्चा हुर्किँदै थियो। त्यति नै बेला रोहिणीको श्रीमानलाई दुर्गम क्षेत्रमा 2 वर्षको लागि जानुपर्ने चिठी आयो। द्वन्द्वकालीनको समय, दुर्गम क्षेत्रमा कुनै सुरक्षा थिएन। त्यस्तो बेला दुर्गम क्षेत्रको लागि चिठी आउँदा रोहिणीको परिवारमा त्रास छायो। देशको सुरक्षाको लागि खटिएको कर्मचारी म, 2 वर्ष त हो नि, कति बेर लाग्छ र बित्न, बुवा आमा र आफ्नो ख्याल राख है भन्दै, बुवा आमा र आफ्नो ख्याल राख है भन्दै जिउ पातमाथि राखेर रोहिणीका श्रीमान फागुनको अन्तिमतिर आफ्नो कर्तव्य निभाउन दुर्गम क्षेत्रमा गए। दिन बित्दै गए। आफ्नो र सासू ससुराको स्वास्थ्यलाई ध्यानमा राखी रोहिणीले स्कुल पढाउन छोडिदिन्। जेठको पहिलो हप्ता बल्ल एउटा चिठी आयो। फोनको सुविधा थिएन। सबै ठिकै छ, म दसैँमा आएर तिहारसम्म बसी सुत्केरी उम्काएर मात्र फर्कन्छु, आफ्नो र बुवा आमाको ख्याल राख है। यस्तै यस्तै लेखेका हरफहरू पढ्दै रोहिणी चित्त बुझाउँथिन्। उनले पनि सबै राम्रो छ, चिन्ता नलिनु भनी लेख पठाउँथिन्। दिन प्रतिदिन पेटको बच्चा बढ्दै गयो। जरुरत थियो श्रीमानसँगै हुनु, तर असम्भव। साउन लाग्यो, झरी पर्न थाल्यो। झरी।